तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लोकतान्त्रिक गणतन्त्र व्यवस्था जोगाउन के तीन दलहरू सहमत होलान् त? एमाले अध्यक्ष ओली, केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा एकै ठाउँमा उभिन जरुरी। दुर्गा प्रसाईले हल्ला दिए यी तीन नेताको मुटु। लप्से सेदी सब स्टेसन विवाद परेर स्थानीय बीच झडप हुँदा दर्जनौँभन्दा बढी घाइते। जुवाको खालबाट 80 जना पक्राउ। हालसम्म 369 जना जुवा खालबाट समाति। सबै अदालतमा सूचना अधिकारी तोक्न आयोगको निर्देशन। विश्वले सामना गरिरहेका चुनौतीलाई सम्बोधन गर्न साझा लक्ष्यमा केन्द्रित हुनुपर्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सरकारले पठायो टिकटकलाई अर्को पत्र। सशस्त्रद्वारा करिब 9.25 लाख बराबरको अवैध सामान बरामद। टिकटकलाई पत्र पठाउँदै प्राधिकरणले भन्यो, सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर। के टिकटक अब ब्याक हुन्छ त? यसबारेमा पनि सम्पूर्ण जानकारी। केही नेता र दलको हैकम जरेदेखि उखेल्नुपर्ने प्रभु शाहको भनाई। तोकिएको लक्ष्य पूरा गर्न जिम्मेवार भएर लाग्न प्रचण्डको निर्देशन। टिकटकको विवाद सर्वोच्च अदालतमा प्रवेश। अभिव्यक्ति स्वतन्त्रतामा उद्धार छ सर्वोच्चको विगत। टिकटक प्रतिबन्ध विरुद्ध कानुन व्यवसायीले उठाए यस्ता प्रश्न, अब सर्वोच्च अदालतले के गर्ला? गणतन्त्र खराब व्यवस्था होइन, तर नेताहरूका कारण खराब बन्दै गयो, शेखर कोइराला। नेकपा एमालेलाई सरकारमा ल्याउने प्रयास भइरहेको शेखर कोइरालाको आरोप। प्रचण्ड सरकार धर्ममा भएपछि ओलीको शरणमा सरकार तत्काल ढल्दैन, संक्रमणकालीन न्याय चाँडै टुङ्गिन्छ, अग्निप्रसाद सापकोटाको दाबी। र राजावादीहरूलाई प्रचण्डले दिए लफङ्गाको संज्ञा। दुर्गा प्रसाईले 7 मङ्सिरमा काठमाडौँ हल्लाउने भएपछि राजनीतिक दलका ठूला नेताहरू एकजुट हुँदै, तर एमाले अध्यक्ष केपी शर्मा ओली मौन। नेता एडी र उनको टिम दशैं तिहारमा समेत अस्थायी आवास निर्माणमै व्यस्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक दल र नेतृत्वका कारण गणतन्त्रमाथि प्रश्न उठेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले राजनीतिक दलका कारण गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताएका हुन्। अहिलेको व्यवस्था कसरी अगाडि बढ्ने भन्ने कुरा समयले देखाउने उनको भनाइ छ। हामीले गणतन्त्रका लागि आन्दोलन गर्यौं, गणतन्त्र प्राप्त गर्यौं, के को लागि भन्ने कुरा बिर्स्यौं जस्तो लाग्छ। भ्रष्टाचार गर्नलाई गणतन्त्र ल्याएको हो कि दण्डहीनतालाई बढाउन ल्याएको हो कि, उनले प्रश्न गर्दै भने यी कुराबाट जनता आजित भएका छन्, जनता निराश भएका छन्। गणतन्त्र आफैमा खराब होइन, राम्रो व्यवस्था हो, तर हाम्रो कारणले, राजनीतिक दलहरूका कारणले गर्दा गणतन्त्रमा प्रश्न चिन्ह लागेको मात्रै हो। अब कसरी जान्छ भन्ने प्रश्नमा उनले भने, कसरी जान्छ भन्ने कुरा त मलाई चिन्ता लागेको छैन, यो समयले देखाउँछ। यसका लागि सुधारका लागि नेतृत्व किन लिन किन तपाई अग्रसर हुनु भएन भन्ने प्रश्नमा उनले भने, नेतृत्व आउँछ नि, समय लाग्छ, समय बडो बलवान हो। उनले सरकारले आफूलाई सुधार गर्दै जानुपर्ने बताए। सरकार अराजक रूपमा प्रस्तुत भएका कारण मानिस निराश भएको शेखर कोइरालाको आरोप छ। दर्शक महानुभाव, त्यसगरी नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकले पठाएको पत्रको जवाब फर्काएको छ। पत्रमा प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेको छ। सरकारले 27 कार्तिकमा टिकटकमाथि प्रतिबन्ध लगाए लगत्तै दूरसञ्चार प्राधिकरणले टिकटकलाई पत्र लेखेर सरकारको निर्णयबारे जानकारी गराएको थियो। टिकटकले दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेर टिकटक बन्द गर्ने निर्णय आश्चर्यजनक लागेको बताएको थियो। नेपालको सरकारी संयन्त्रसँग मिलेर काम गरिरहेको टिकटकले पत्रमा उल्लेख गरेको थियो। प्राधिकरणले शुक्रबार टिकटकलाई अर्को पत्र पठाएर सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको र त्यसलाई कार्यान्वयन गर्न सहयोग गर्न आग्रह गरेको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले पत्र पठाउँदै सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेका हुन्। प्राधिकरणले शुक्रबार नै सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि निर्देशन विजय कुमार रायको नेतृत्वमा प्राविधिक समिति समेत गठन गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सँगै लोकतान्त्रिक गणतन्त्रलाई असफल पार्ने अराजक प्रवृत्ति बढ्न थालेको भन्दै त्यसलाई निस्तेज पार्ने बताएका छन्। शुक्रबार दिउँसो तनहुँको आबु खैरेनी अस्पताल उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले हिजोका सामन्ती तत्त्वहरूले देशमा अराजकता निम्ताउने र राजनीतिक प्रणाली असफल पार्ने षड्यन्त्र गरिरहेको दावी गरे। उनले त्यसलाई चिर्न लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने सामन्ती तथा निरङ्कुश शक्तिले पुरानै सत्ता फर्काउन सकिन्छ कि भन्ने सपना देख्न थालेका छन्। उनीहरूले सङ्घीयता, गणतन्त्र, समावेशी समानुपातिक प्रणालीका विरुद्ध जनतामा अफवाह फैलाउन खोजिरहेका छन्। त्यो कुनै पनि हालतमा सफल हुँदैन। लोकतन्त्रको अर्थ अराजकता होइन, स्वतन्त्रता हो, सुव्यवस्था र जिम्मेवार बोध हो। प्रचण्डले कोत पर्व, भण्डार खाल पर्व, नारायणहिटी हत्याकाण्ड कसले मच्चायो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने हजारौं नेपालीमाथि दमन कसले गर्यो? जो सबैभन्दा बढी तानशाह छन्, फासिस्ट छन्, विकास विरोधी छन्, उनीहरूले नै स्वतन्त्रताको कुरा गर्ने, सरकारको कुरा गर्ने। यस्तो भ्रामक प्रचार र व्यवस्था विरोधी षड्यन्त्र असफल पार्नुपर्छ। जनता न्यायाधीश हुन्, असफल पारेरै छाड्छन्। प्रदेश सरकार बलियो बनाउन प्रहरी समायोजन ऐन, निजामती ऐन र शिक्षा ऐन आवश्यक भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले तीनवटै ऐन कार्यान्वयनमा आउने उल्लेख गरे। गएको 3-4 दिनदेखि प्रहरीसँग गृह मन्त्रालयसँग छलफलमा रहेको बताउँदै उनले केही दिनभित्रै प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउने बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी पछिल्लो समय मेडिकल व्यवसायी तथा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाई एमालेको लागि मात्रै होइन, पुराना भनिएका सबै दलहरूको लागि टाउको दुखाइ बनेका छन्। राजतन्त्र फालेर गणतन्त्र ल्याउन सङ्घर्ष गरेका पुराना दलहरूका लागि प्रसाई टाउको दुखाइ बनेका हुन्। पटक पटक देशको नेतृत्व गरेका पुराना दलहरूले सुशासन, महँगी नियन्त्रण र सामाजिक अराजकता जस्ता जनताका सामान्य अपेक्षा पनि सम्बोधन गर्न नसक्दा जनतामा निराश बढिरहेको छ। जनतामा निराशा र पुराना दलप्रति आक्रोश बढिरहेको फाइदा उठाउँदै दुर्गा प्रसाई वर्तमान गणतान्त्रिक व्यवस्थामाथि नै धावा बोलिरहेका छन्। उनले वर्तमान गणतान्त्रिक व्यवस्था फालेर राजतन्त्र ल्याउनु पर्ने भन्दै सडक सङ्घर्ष नै गर्न लागेपछि पुराना दलहरूको टाउको दुख्न थालेको छ। उत्तेजक अभिव्यक्ति र व्यवहारका कारण विवाद र चर्चामा आइरहेका प्रसाईले जनताको पहलमा बनेको 2072 को संविधान र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था विरुद्ध आफ्ना गतिविधि अगाडि बढाउन थालेका छन्। प्रसाईको आह्वानमा आगामी मङ्सिर 7 गते काठमाडौँमा देशभरबाट राजसंस्था र हिन्दू धर्मका पक्षधर तथा सङ्घीयता विरोधीहरू भेला हुँदैछन्। प्रसाईको नेतृत्वमा नेपालीहरूको मुक्तिको दिन, भ्रष्टहरूको हाहाकार, मङ्सिर 7 बिहिबार लेखिएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको पोस्टरले सामाजिक सञ्जालमा चर्चा बटुलिरहेको छ। प्रसाईका गतिविधि विरुद्ध नेकपा एमालेको युवा सङ्घ प्रतिकारमै उत्रिसकेको छ। युवा सङ्घले सोही दिन माइतीघर मण्डलामा महँगी विरुद्ध भनेर गर्न लागेको आन्दोलनका कारण मङ्सिर 7लाई अझ विशेष रूपमा हेर्न थालिएको छ। युवा सङ्घ र दुर्गा प्रसाई पक्षधर बीच भइरहेको वाक युद्ध आपसी झडपमा परिणत हुने हो कि भन्ने आशंकाले सरकार र सुरक्षा निकाय सजग भएका छन्। प्रसाईको पछिल्लो अभिव्यक्ति र उनले गर्न लागेको वर्तमान व्यवस्था विरुद्धको सडक सङ्घर्षबाट सरकार र पुराना दलहरू आत्तिएको देखिन्छ। प्रसाईको अभिव्यक्ति र गतिविधि देखेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई कारवाही गर्न प्रधानमन्त्रीसँग माग नै गरेका थिए। नेकपा एमाले यसै विषयमा छलफल गर्न शनिबार विशेष बैठक समेत बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तर रूपमा व्यवस्थामाथि खतरा आएको अभिव्यक्ति दिइरहेका छन्। उनले वर्तमान व्यवस्था खतरामा परेको भन्दै पुराना सबै दललाई एकै ठाउँमा उभिन आह्वान गरिरहेका छन्। शुक्रबार मात्रै पनि प्रधानमन्त्री प्रचण्डले अधिकार खोस्ने षड्यन्त्र भइरहेको बताए। तनहुँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विभिन्न रूपमा हुने षड्यन्त्र विरुद्ध सबै दल एकजुट हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले वर्तमान व्यवस्था खतरामा परेको भन्दै गत कार्तिक 22 गते 12 बुँदे सहमतिका पक्षधरहरूलाई सर्वदलीय बैठकमा बोलाएका थिए। बैठकमा वर्तमान व्यवस्था ल्याउन सङ्घर्ष गरेका दलका शीर्ष नेताहरूबीच गणतन्त्रको रक्षाका लागि एकै ठाउँमा उभिने सहमति समेत बनेको थियो। यही बहानामा अन्य गतिविधि राजनीतिक मुद्दामा फरक विचारका लडाईँ लडिरहेका पुराना गणतन्त्रवादी दलहरूलाई व्यवस्था विरोधी गतिविधि रोक्न एकै ठाउँ उभिने अवसर पनि मिलेको छ। पछिल्ला दिनमा प्रतिगामी शक्तिहरूले सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमको प्रयोग गर्दै व्यवस्थामाथि नै प्रश्न उठाउने र जनतालाई भ्रमित पार्ने काम गर्न थालेपछि प्रमुख दलहरूको सहमतिमा सरकारले जनताको सबैभन्दा बढी पहुँच भएको टिकटकमाथि प्रतिबन्ध समेत लगाएको छ।
तर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ भने उक्त कुरा अस्वीकार गर्छन्। प्रसाईको गतिविधिबाट सरकार र पुराना दल नआत्तिएको उनको भनाइ छ। नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको भन्दै गुरुङले सोही अधिकार बमोजिम प्रसाईले शान्तिपूर्ण रूपमा चित्त नबुझेको विषयमा आन्दोलन गर्न सक्ने भए पनि अहिलेको व्यवस्था उल्टाउन नसक्ने बताए। गुरुङले पुराना दलहरूको जतिसुकै कमजोरी भए पनि वर्तमान व्यवस्थाको विकल्प नरहेको जिकिर गरे। उनले नेपाल फेरि राजतन्त्रमा फर्किन असम्भव रहेको भन्दै देशमा अस्थिरता र अराजकता बढाई ध्रुवीकरणमा परेर युद्ध भइरहेको देशको चक्रमा नेपाल पर्न सक्ने चेतावनी दिएका छन्। जति नै कमजोरी भए पनि अहिलेको व्यवस्थाको विकल्प छैन। व्यवस्था परिवर्तनको नाममा द्वन्द्व बढ्न दिए युद्ध भइरहेको 12 देशले नेपाललाई सैन्य द्वन्द्वस्थल बनाउन सक्छ। नेपालमा राजतन्त्र फर्काउने नाममा असभ्य गतिविधि गर्न हुँदैन। राष्ट्रियता जोगाउन सबै दल एक ठाउँमा उभिनै पर्छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले नेपालमा संवैधानिक राजाको प्र्याक्टिस समेत भइसकेको भन्दै फेरि राजा फर्काउन सम्भव नरहेको बताए। उनले प्रसाई राजनीतिक व्यक्ति नभएको भन्दै व्यवसायीबाट विक्षिप्त भएर गरेको सडक सङ्घर्षको कुनै औचित्य नरहेको स्पष्ट पारेका छन्।